707 7।
एमाले मुजी मुर्दाबाद।
अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री।
केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको बाटोमा रकेट चढ्नुपर्छ, रकेट भाइ रकेट।
केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त? अनि घन्टी बालेन शाह मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद।
घन्टी। हो।
के छ भोट केमा हाल्ने त?
भोट म जान्ने हो, जान्ने हो,
घन्टीमा हाल्ने हो।
पटक चाहिँ भोट कसलाई दिने भन्दा राम्रो नेता व्यक्ति को लाग्छ तपाईँलाई?
को छ? आफ्नो घर स्वास्नी राम्रो छैन।
एजुकेसन, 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 मतदाता शिक्षा चाहिँ मेरो पछि पछि हुनुपर्छ क्या। बहिनी।
मेन गेटमा राख्थेँ फेरि। म जस्तो मान्छेलाई मेन गेटमा राख्थेको भने सकेन। अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पनि भेट्छु, माछाले चक्कु सक्कु सबै छ, कतै निकाल्नु त? यत्रो आँखा फुलेर त माछा मोबाइल बाहिर राखेको छु, के चेक गर्छस् भन्छ फेरि त्यही बुढो। फेरि साइकलले बिस्तारै हिँड्दै त मातेको चिया खान गएको, ठ्यास्स हानिदियो होइन, मलाई नै हान्यो, दुईजना गएको। सरी भन्छ होला त भनेको त माछा उल्टै। अब त्यहाँ त यत्रो आँखा पोल्नु ल, यसो फर्केर सबै मुस्लिम मात्रै फेरि बाटोमा बसेका। अनि सरी है मैले नि गल्ती गरेँ, म हिँड्ने मिस्टेक भयो भनेर हिँडेँ। अब
1,10,000 मत खस्न सक्छ, 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएला नि 23 जनामा।
दाइ भोट केमा?
807 7 नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा घन्टीमा, जय माटो।
भोट केमा?
रुखमा। घन्टीमा।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल। काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ? सबैलाई दिइदिन्छु म, सबै कुरा फ्री।
होइन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुटो चाहिँ पाइँदैन।
मेरो कुरामा चाहिँ त्यहाँनिर गएर गफ गर्दा त्यसो गर्छ नि, यहाँनिर आउँदाखेरि चाहिँ मेरो भोटै छैन।
अनि अघि रुइराख्नु भएको थियो नि।
अनि सर मिलेट मैले गरेको छु त, अनि मैले नआएपछि मलाई हुँदैन सर। नयाँ राष्ट्रको लागि चाहिँ अगाडि बढ्ने म भोट जान्छ, भोट अर्कोले कसरी जान्छ सर?
भोट हालेन भनेर चित्त दुखाइ भयो।
मेरो आएन सर, किन मेरो हालेको भोट छैन।
तपाईँको बिहा भयो कि नै बहिनी?
हजुर, बिहा त भइसक्यो।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त मुई हो, श्रीमती घरै छ।
इतना चुभने लगा हूं सबको।
होइन खोइ हाले भए खोइ कहाँ जान्छ?
एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ।
होइन, के गर्छ एमालेलाई छोयो भने?
देश बन्द, ठप्प।
चक्का मात्रै जाम होइन, सबै चिज जाम।
लात्ते त्यसरी गाडा फाल्नु डाका देश ठप्प पारे के हुन्छ हालत?
त्यो गर्यो भने देश फेरि दुर्घटनामा पर्छ।
अर्को छेपारो आयो बीचमा हिरो बन्न अब।
तर अबको दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुने छैन।
रमिते नहुने भए त ओलीका भाटा नरम गर्नु पर्यो नि।
ठिक भन्नुभयो।
Who is UML?
UML मुजी मुर्दाबाद।
यही नहीं, अभी और सुनिए।
सृष्टिको यत्रो संसारमा यत्रो।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
जनताले तपाईलाई जवाब दिन्छन् who is KP Oli.
चोर चोर, त्यो ओली चोरले जे पनि भन्न सक्छ।
होइन, त्यो जाँठा त बौला हो अब खै।
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी। मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
कुरो घाँस त्यो हो क्या।
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ। त्यो फेरि जनरल कुरा सोधे।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
एकदमै चर्चा पाउनु भएको छ तपाईँले, के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा म आफ्नो काममा व्यस्त छु।
व्यस्त भइरहेछ, यो विषयमा के
ए जाऊ जाऊ जाऊ।
सामाजिक सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ, कुनै आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या। आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
बात त सही है।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्चा अनि केरा।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु।
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ।
दुई दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भए पनि फिल हुँदैन, राजै बनाइदियो भने फिल हुँदैन है।
राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदिए पनि मलाई केही पनि कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु मैले।
थाहा छ तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन्ची।
अध्ययनशील होइन म।
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको
काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन,
पढ्दैन पढ्ने।
बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
तपाईँ चुनाव लड्ने कि नलड्ने?
म नलड्ने। 70 वर्ष
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने?
नजाने।
तपाईँलाई युवाहरूले बोलाए।
नजाने कुरा नजाने। अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु, म कहिले कहिले बौलाउँछु। चुनाव चिन्ह दिएको छ, त्रिशुल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन। त्रिशुलले त्रिभुज, त्रिशुलले त्रिभुज।
ल नमस्कार नमस्कार।
भोट दिनेहरूलाई नमस्कार गर्नुपर्छ। भोट माग्नेले नमस्कार गर्नुपर्छ भने सिकाएको छन् के।
दार्जिलिङ मगर बस्तीको नाम र चाइनिज नामहरू उस्तै उस्तै हुने पर्दो रहेछ क्या। दार्जिलिङ भन्ने छ उता।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिनीहरू आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने।
के बोले भाइ? के बोले? के बोले?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो एकैछिन बक्ने कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
नम्बर 5 मा चाहिँ बालेनले हारो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन, अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातलाई।
केपी ओलीसँग को डराउँछ रे?
हेमराज पनि डराउँछ केपी ओली।
क्यार नि
त्यो उहाँले अर्थ त्यो सम्हाल्न पर्यो नि त्यो।
मै पनि एमाले, सै पनि एमाले, भन्ने दिन गइहाले।
तताएको छ चुनावी माहौलले।
माहौलले खास तताएको छैन, केही छैन। हेर्नुहोस्, भएको यही 9 नम्बर वडा।
तपाईँ आफै वडा अध्यक्ष कुन ठाउँ? कुन पार्टीबाट?
एमाले।
एमालेबाट भनेको आफै आफ्नै काम गराइबाट सन्तुष्ट हुनुहुन्न?
होइन।
खत्तम।
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो, मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर, दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
भैँसी चढेर आउनु परेको कुराहरू आए।
मुर्रा हो मुर्रा।
मजाक गर्न खोजेको हो?
होइन।
मजाक चलेको छ?
होइन।
मालुम है तेरे बाप को मत सिखा, चल।
मुर्रा।
तर नेपाली कङ्ग्रेसले आज जनताको बीचमा आफूलाई लिएर जान सकेन, त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु पर्थ्यो गएन। त्यही हो त।
सभामुख महोदय, हामीले लामो
के बोले भाइ? के बोले? के बोले?
लामो लडाईँपछि व्यवस्था बदलियो, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
मैं तो कुछ और ही समझ रहा था।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधान सभा संविधानको ठिक
समझ रहे ना आप?
लेकिन सुन के अच्छा लगा।
संविधानको ठिक विपरीत छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको सलनक्रिया को आभा चलनक्रिया मुटुको सलनक्रिया को आभा चलनक्रिया
चलनक्रिया।
संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो, छल गर्यो मायाले। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो।
अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु।
ये सब क्या देखना पड़ रहा है?
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता।
देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौँ काम भनेको कामै हो, सानो ठुलो हुँदैन। घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन, माझ्न र टिरिक्क टल्काउन बाध्य पनि भइयो। बाटोको जिम्मा लिएर अनि बाटोहरू बनाउनु पर्दैन सर। जहाँ तैँ लठभद्र, जहाँ तैँ अलपत्र, एक क्लासको नम्बर 1 ठेकेदार भन्ने कति ठुलो कम्पनी, यत्रो ठुलो वेबसाइट, यत्रो जिम्मेवारी लिएर देशका यत्रा बडा बडा आयोजनाहरूको हरिबिजोग कन्त बिजोग बाटो हिँड्ने मान्छेहरूले कस्तो सराप छन्, त्यो सबै सराप लाग्दैन तपाईँहरूलाई? 14 वर्ष अमेरिका बसेर केही सिकेको छु र त्यो सबै देशका लागि लगाउन चाहन्छु। एक पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपियाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, I think यो चोरहरू भन्ने शब्द अलि गलत भयो, महाचोरहरू हुनुहुन्। अब एउटा कुरा सुने, अब म एउटा कुरा सोध्छु तपाईँलाई। महानगरपालिकाले विभिन्न कुराहरूको काम गरिदिने, सडक विभागले सबै चिज गरिदिने, उद्योगले उद्योग दर्ता गरिदिने, व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिदिने, अनि तपाईँहरूले संस्था खोल्ने चाहिँ के का लागि नि?
ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले हुन सक्थेँ होला होइन।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज बचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ,
तपाईँले होइन होइन होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले।
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
त्यसलाई त लानै पर्ने हो। मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ। बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरूको दिन आयो अब।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँहरू पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
We'll show you action.
उठ सानो उज्यालो भइसक्यो, तिनटा टोडा काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टोडा काठमाडौँ गइसक्यो।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु होला। त्यही गृहमन्त्रीले तिनटा एसएल पर्दाफास गर्छ। एक लगाउँछ, दुई लगाउँछ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
यस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
यो सुडान फताहालाई त अब मैले जानेको छु।
समय सकेको छ।
त्यस्तो त हुँदैन, त्यस्तो म मान्दिनँ। प्लिज, यो सधैँ मलाई समय पनि कम लिइसक्यो भनेर भन्नु प्लिज। सम्मान्य अध्यक्ष महोदय, मलाई कमसेकम 3 मिनट बढाइदिनु। म सबै कुराहरू खरेर भनेर अगाडि बढ्छु।
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के सम्मानित
सिधा कुरा जनतासँग असमान।
रविलाई यो नेपालबाट बाहिर निकाल्न पर्छ। प्रचण्डलाई।
मेरा ह्यान्डसम बा किन्देऊ न कार।
प्रचण्डलाई बाहिर निकाल्न पर्छ।
सभामुख महोदय, हामीले लामो
के बोले भाइ? के बोले? के बोले?
लामो लडाईँपछि व्यवस्था बदलियो, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
मैं तो कुछ और ही समझ रहा था।
संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौँ। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले छेक्यो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ?
माननीय बलराम प्रसाद बास्कोटा, समय 10 मिनट।
सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टमा आइरहनु पर्दैन।
सम्मान्य सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो।
कुलमान घिसिङ नै आछन् अहिले यहाँ। अब घन्टीलाई ठोक्ने हो, अरू मलाई थाहा छैन। कुलमानको त चिम हो क्या, चिम। चिमलाई म दिन्न।
मेरो खराब बानी छ, मेरो खराब।
भन्नुहुन्छ छरछिमेकी छोराहरू?
छरछिमेकी छेउमा छोराहरू सबै एमालेमा भन्छन्, तर भोट चाहिँ घन्टीमा हाल्छन्।
भोट हाल्ने बेला बोलिन्छ।
त्यही बेलामा थाहा हुन्छ। अब कता हात जान्छ राख्ने बेला थाहा नै छैन, जता जान्छ त्यतै हाल्छ।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर उठ्या परपारले मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने बनाएर बेच्नु भरे आफू सुने त म।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
What? Vote किन? ए।
यो किरिया एमाले आयो भने त हेर बाँसो घोसाला काटेर मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
काठमाडौँको पहिलाको मेयर बालेन शाह अब प्रधानमन्त्री बन्नुहुन्छ भनिरहेका छन्, तपाईँहरूलाई के लाग्छ यो सुन्दाखेरि?
मलाई त विरक्त लाग्छ, मलाई त विरक्त लाग्छ।
माओवादी बाहिर बसेर एमाले काङ्ग्रेस ढुङ्गै ढाल्ने हो मतलब।
होइन, हजुरले आफ्नो मत नदिने कुरा ठिकै छ, नदिनु भन्यो।
होइन, अरू पनि नयाँ पार्टी हाल्ने हो।
हान्ने ढुङ्गो हानेको नगर, हान्ने ढुङ्गो हानेको नगर।
कसलाई भोट हाल्नुहुन्छ? म अहिले मालेलाई छोडेँ, अब घन्टीमा, म घन्टीमा।
एमालेलाई किन छोड्नुभयो?
अब चित्त नबुझेर छोडियो।
फागुनको त्यो चुनाव परिवर्तनको उत्सव हरेक।
बालेन शाह देखेकै छैन हामीले, त्यो काठमाडौँको मेयर भन्ने सम्म चाहिँ सुनेको।
आउँछ रे यतातिर पनि आउँछन्, देश दौरानमा छन्।
अब आयो भनेदेखि भेटेर कुरा गरौँ, कस्तो अनुहारको छ के।
घाँस हालिदिनु पर्यो केपीलाई, घाँस हालिदिनु पर्यो किलो ठोकेर, घाँस खाएपछि चुप लाएर बस्ने बनाउनु पर्यो।
हामी त केपी बालाई भोट दिने हो, देश जलाउनेलाई होइन, देश बनाउनेलाई। केपी बालाई तेरो बाउ केपी बाउ रडी रडी केपीको के पाएर तैँले?
फेरि किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ। छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त, होइन र? अनि छिमेकीको के अरे टोइलेटमा जान्न जहिले मलाई पिसाब आयो, मलाई चाहिँ दिशा आयो भन्दै छ त त्यहाँ छ, धरानमा पनि बनाउँदा चाहिँ के भयो?
मसित नगर, अहिले उठा गएर
थापा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्।
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
ओम ऋषि धमला महारावे सर्वशत्रु भयंकरी कर्तव्य पर्ने देवी त्राहि मां शरणागतिं। ओम ऋषि धमला सुख शान्ति समृद्धि नौ ग्रह ऋषि चन्द्र मंगल बुध बृहस्पति शुक्र शनि राहु केतव मंगला पिंगला धान्यका भ्रामरी भद्रिका सिद्धा उल्का संकटा। ओम देव्यादि रोगनाशनम आयु आरोग्य सुख शान्ति ऋषि धमला सर्वविजय शुभ आशीर्वाद। ओम शुभ लक्षणम शान्ति।
Thank you so much, Guru. Thank you so much. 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 Thank you so much.
Thank you so much.
Thank you.
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग
क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्। तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि, होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
हुन्छ।
आचलजीले चाहिँ उहाँको ह्यान्डसम पर्सनालिटी भन्दा पनि पैसामा बढी आकर्षित हुनुभएको त होइन?
यस्तै छ पारा मेरो बाल छैन।
होइन, तपाईँ बस्नुहोस्, फिर्ता लिनुहोस् तपाईँ।
यसो हो, तपाईँ यस्ता शब्द नबोल्नु।
त्यो फिर्ता लिनुहोस्। तपाईँले किन अदृश्य शक्ति भन्नुभयो?
तपाईँ दुनियाँबाट परिचालित मान्छे।
को दुनियाँबाट भयो?
फेरि हात लाउनुहुन्छ।
अनि को दुनियाँबाट भनेको? बस्छु बस्छु।
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ? चित्र अब असफल भयो होइन खड्काजी?
होइन, फिल्म त अब लाग्दैछ नि त बल्ल होइन। अब
जनताले नहेर्ने भइसक्यो तपाईँको चलचित्र।
होइन, यस्तो छ, अब हामीले नियम
फ्लप चलचित्र किन बनाइरहनुहुन्छ तपाईँ? चलचित्रै चल्दैन भयो, मेरो घोषणा हो। अब स्कुल कलेज सबै बन्द, तपाईँहरूको लगानी बाल्लोमा पानी।
होइन।
तपाईँको यात्रा छ नि अब कसरी सुरु हुँदैछ, तपाईँ के गर्न चाहनुहुन्छ भविष्यमा?
भविष्यमा म अहिले म ए लेभल पढ्दैछु। भविष्यमा अब भविष्यमै थाहा हुन्छ कुन क्षेत्रमा जाने, कसरी जाने।
के गर्ने सोचाइमा हुनुहुन्छ तपाईँ? फ्युचर प्लान त केही बनाउनु भयो होला नि, सोच्नु भयो होला नि,
फ्युचर प्लान त छ, तर म अहिले भन्न सक्दिनँ।
किन भन्न सक्नुहुन्न?
फ्युचरमा अब अहिले म खुलासा गर्न सक्दिनँ, त पछि भविष्यमै थाहा।
खुलासा गर्नुहोस् न। यो लोकप्रिय।